गुड आफ्टरनुन, नमस्कार सबैजनालाई। Welcome to my another daily vlog. सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। अनि जहाँ जे जस्तो अवस्थामा भए पनि सन्चै आरामै हुनुहोला। अनि म पनि सन्चै आरामै छु। आज धेरै दिनपछि एउटा अर्को फेरि भ्लग लिएर आएको छु। आज धेरै दिन भयो भ्लग नबनाएको। खासै त्यस्तो इम्पोर्टेन्ट कामहरू केही पनि थिएन। एकदम गर्मी बढिरहेछ घरमा, दमौलीमा सोचेभन्दा धेरै गर्मी छ। तैपनि अब ठिकै जसो तसो चलिराखेको छ भन्नु पऱ्यो। अनि आज मेरो छोरी को यो समर भ्याकेसन सुरु भएछ है, अनि त्यही लागि घर आउँदैछ। अनि छोरी घरमा आउनु भनेपछि अब छुट्टै रमाइलो त भइहाल्छ, तर अब छोरीको कोठाहरू पनि सबै सफा गरिदिउँ भनेर है त म आज त्यसैको डेली भ्लग ल्याउँदैछु है त। Thank you so much. यसरी नै सबैजनाले हेर्दै गर्नु होला अनि अन्तिमसम्म सपोर्ट गरिदिनु होला है। छोरीको कोठा, छोरी गएदेखि छोरीको कोठा यत्तिकै छ, ओपन गरिदिनु पऱ्यो है। कोठामा त केही पनि छैन त्यस्तो, यत्तिकै छ। अब त्यसलाई सबै सफा गरेर अनि त्यसपछि रेडी गरेर राखिदिनु पर्ला आज। ल, मैले छोरीको रुम रेडी गरिदिएँ फाइनल्ली। अघि नै हो रेडी गरेको, म बिजी थिएँ। सफा गरेर बेडहरू टक्क बनाएर राख्दैछु। कतिखेर आउँछ रातिको, अनि त्यसपछि लिन जानुपर्छ। यो मस्किटोलाई यो पनि राखिदिनु पऱ्यो। मैले अहिले अन नगर्ने होला। कस्तो गर्मी छ भने अहिले एकछिन त्यो मस्किटो किलर त्यो लगाएर छोडिदिन्छु। हुन त छैन मस्किटो, धेरै गर्मी भएर होला पनि त्यति उ त छैन छन त। हेलो, नमस्कार। अहिले कति बज्यो? 7:30 भयो। बेलुकाको 7:30 भयो। अनि गर्मी छ, तर माथि टपमा त हावा सर आइरहेको छ। अनि मैले भर्खरै छोरीलाई फोन गरेको, छोरी हेटौँडा पनि आइपुगेको छैन अरे। भनेपछि 7:30, 8, 9, 10, 11, 12, 1, 2, 2 बजीतिर यहाँ आइपुग्छ होला। अब आज सुताइ चाहिँ त्यस्तै हुने भयो। अब एकछिन त सुत्छु सुत्नु त, तर अलार्म उगाएर छोरीलाई लिन जानुपर्छ रोडसम्म। अब छोरी र छोरीको साथी आउँदैछ अरे। यस्तै छ, गर्मी छ। खोइ असारको पनि आज 8 गते गयो, साउनको, सरी है, साउनको पनि आज 8 गते। पानी पर्ने त केही छैन, तर आकाशमा यस्तो कालो बादल त छ, तर खै हो त्यहीँनिर हो म छोरीलाई लिन जाने। ए यो हाइवे त्यहीँनिर हो। आमासँग पो पैसा थियो र, मसँग त पैसा छैन, म त सरकारीमा जाने हो आइतबार।
म पनि जाने हो नि सरकारीमा यो।
अब अर्को दाँत अरे। आमासँग पैसा थियो अनि 5,500मा भर्नुभयो, मसँग पैसा छैन। अब सरकारीमा गएर 1500मा भर्ने हो दाँत।
1500 नि लाग्छ अरे?
1500 त लाग्छ अरे भन्दैछ।
सरकारीमा हो कति?
बरु के अघिल्लाई गयो नि, दुइटै बन्नी गरेर जाने भने।
हो त नि।
अँ।
बन्नी गरेर जाने हो त नि।
बन्नी गरेर जाने हो।
हतार गरेर जाने होइन त्यहाँ।
ल, ल, आऊ, ल, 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 गुड नाइट भन्दै बाबालाई। ओहो, गुड नाइट। बालाई पनि ल, बालाई पनि गुड नाइट। चुप्पा नि गरिदेऊ। चुप्पा, चुप्पा। आमालाई बाई बाई, गुड नाइट। ल। हेलो, नमस्कार सबैजनालाई। अहिले हामी खाना खाएर बसेछौँ। अनि अहिले कति बज्यो? 9 बज्यो। छोरी अन the way छ। अब यहाँ आइपुग्दाखेरि 2, 1, 2 कतिखेर बज्छ होला। अनि बाबु त सुत्छ, म पनि सुत्छु सुत्न त, तर छोरी आउँदाखेरि उठ्छु। अनि लास्ट विक नानीको बर्थडे थियो। अनि हामीले यताबाट सरप्राइज बर्थडे गिफ्ट पनि पठाइदिएको पठाउनु त, तर बाबुले दिदीलाई बर्थडेको कार्ड बनाउँछु भनेर आफैले बनाउनु लाग्छ। हेलो बाबु, how are you? के गर्दैछौ? What are you doing?
I'm making birthday card for Didi.
You are making birthday card for Didi?
Yeah.
Wow, you wanna make surprise to Didi?
Okay, let me see के बनाउँदैछौ। Can I see? ओहो, इभान थापाले बर्थडे गिफ्ट बनाउनु, बर्थडे कार्ड बनाएर दिदीलाई बेडमा राखिदिने हो। ओके, यस इभानले दिदीलाई के लेख्दैछ यहाँ? Happy birthday, happy birthday प्रथा दिदी, and I am glad that you are back. अरे ओहो, ह्याप्पी बर्थडे कार्ड बनाइदिएको रहेछ बाबुले दिदीलाई। हेलो, नमस्कार, गुड मर्निङ। अहिले बिहान 2:30 हुन लाग्यो। अब छोरी आइपुगेछ अरे। अब डुम्रेभन्दा डुम्रे कटिसक्यो अरे। अनि अब म पनि जान्छु, अब लिन जानु पर्ला। 2:30 भयो अहिले। आज पनि पानी पर्ने, एकदम गर्मी छ आज है त गाइस। हेलो, अहिले यहाँ म पुलमा आइपुगेछु। छोरीहरू घाँसीको आइपुग्नु लाग्यो होला। घाँसीको कमलबारी भन्थ्यो अघि नै म घरबाट हिँड्नुभन्दा पहिला, अहिले त्यही लगभग घाँसीकोतिर होला। यहाँ रहेछ फाइनली उनीहरू। ओ पुग्यो उनीहरू चाहिँ हिँडेर। मैले चाहिँ यहाँ चन्नै झोलाहरू बोकेको छु। ए छोरीहरू आइपुग्यो फाइनली। अब फोटो अनुहार लुकाउँछ, भ्लगरको छोरी भयो भने अनुहार लुकाउँछ।
ल भयो, बाई, गुड नाइट।
त्यो फाइनली छोरीहरू आइसक्यो है त। तिनीहरू सुत्न गइसकेछ, अब म पनि सुत्छु। Hello, good morning. हिजै स्टार्ट गरेको थिएँ, आज बिहान छोरीहरू हिजो बेलुका आयो। अनि अहिले बिहान म पनि उठ्न छोरीहरू ल्याएँ, म पनि उठ्न अलिक ढिलो ढिलो भयो। अनि भर्खर उठ्दैछु। अब खाना बनाउन लाग्यो। अनि खानासाना खुवाएर अनि छोरीको साथी पनि आएछ, आरती। या ऊ दुध पनि ल्याऊ। ऊ इभानले आज दिदी आउने भनेर मासु लिएर आएछ आफैले।
ल डन। ड्याङ्गै मासु राखेको के हो?
हो, त्यहाँ लिएर दुध पनि ल्याऊ, दुध पनि लिएर आऊ। Good boy. दिदी आउने भनेर इभान एकदम एक्साइटेड थियो। अनि राति एकछिन उ गऱ्यो। त्यहीँ बाहिर बसेर लिएर आऊ न दुध।
एक साथ, एक साथ।
अँ।
Wait, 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 wait. Wait, wait, wait. एक साथ। बोतल दियो भने त लान सजिलो होला नि यसरी, होइन? यस्तो हो कि म त आइडिया लाउँछु नि।
गे मेरो छोराले ए दिदी आउने भनेर दुध पनि ल्याएछ, मासु पनि ल्याएछ है। गुड मर्निङ भन्थ्यौ यता भ्लग्समा, यता हेरेर।
Good morning.
Good morning guys.
Good morning, guys.
है ल। ओहो हो हो हो, ल ल त्यहीँ राख ल, बाबाले बनाउँछ अब। स्याबास, गुड बोय। पैसा, thank you. अब खाना बनाउनु पऱ्यो। मैले चाहिँ आलु र घेरामुलाको तरकारी बनाउनु लाग्छु, अनि दाल बनाइहालेको छु, यो अन्डा उमालेको छु, अनि छोरीको साथी आरतीलाई खाना खुवाएर पठाउने हो। मैले चाहिँ यहाँ अन्डा र आलु उसिनेको छु अहिले आलु अचार बनाउनलाई। यहाँ चाहिँ घेरामुलाको आलु उसको तरकारी, त्यहाँ दाल पकाएको छु। मासु चाहिँ अहिले ठ्याक्क पर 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 भुट्ने हो। भात पस्केर रेडी गरेको छु। कहाँ हो? हेलो, नमस्कार सबैजनालाई। आज बिहानै छोरीहरू राति आएको थियो अनि खानासाना खाइयो। अहिले छोरीको साथी घरमै छ, अब ऊ पनि एकछिनपछि जान्छ होला। अनि म चाहिँ आज पोर्क हन्टिङ गर्न जान लाग्यो। टक्क हाम्रो प्रोग्राम छ आज पोर्क हन्टिङ गर्ने, अनि त्यहीँ जान लाग्यो। म तपाईँहरूलाई हल्का त्यसको पनि भिडियो बनाउँछु है त गाइस।
होइन, होइन, मासु बढाएको छैन भन्नु यस्तो दाइ। त्यो पहिलाको छुटपुट थियो कि 8-10 वटा।
आज हामी टङ्की डाँडामा Pork hunting.
पोहोरै हो निकाल्नु, पोहोरै 1 किलो। एउटा। अहिले त एक धारीको पुगिसक्यो।
चिसो हुन्छ।
माछा। हाम्रो सम्धिको? अँ, पुग्यो अरे। पुग्न सरको भन्नु न।
झ्यापझुप आज। ल बाजु, आज हाई भनिदिनु।
हाई भन्थ्यो।
हो भन्छ काटी भएपछि भन्थ्यो है।
काटिसक्यो नि।
एउटाले के अस्ति सासू ससुरा सालो बुढी
ल यहाँ त मैले यस्तो फुल देखेँ है त, के के फुल भन्छ यसलाई, ल भन्नुहोस् है। मैले त्यसको नामै मैले यसको थाहा पाइनँ, टन्नै रहेछ हौ त्यहाँ।
दसैँमा त्यो पानीको गएको थिएँ नि मार्न, त्यतिखेर यस्तै गरेको थिएँ कि हेर्नु यस्तो रातो हुन्छ।
कस्तो राम्रो देख्यो है।
एकदम फर्स्ट क्लास हुन्छ कि यसरी। अब सुर्ती खाने मान्छे कम भइसक्यो।
त्यो चाहिँ बँदेल आमा चाहिँ लोकल होइन है, त्यस्तै हो।
बोको लागेको मणियालको तन्दै हो के
हजुर खतरा मिठो देख्यो त है।
तर
है नखाइ खाऊँ जस्तो बल्ल आयो त।
ओ लाले बाबु आइज, छोरा
हजुर
उसको स्याउ जस्तो देखियो त मुस्ताङे स्याउ।
छोरा आइज बाबु,
हजुर
छोरा आइज बाबु।
ल बाजु नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै छ।
ए के भन्छ अरे यो ठाउँलाई?
चनौटे भनेर चिनिन्छ।
चनौटे भन्छ? ए म नि पहिलोचोटि आएको।
ए, प्रायः जसो त यहाँ साहबहरू पहिलोचोटि होला।
ए हजुर त्यही त, यहीँ हिँडिराख्ने, तर त्यहीँ दमौली हुँदा नि पहिलोचोटि आएको हजुर।
हजुर, आउन त आउँछन् के दमौलीको मान्छेहरू धेरै आउँछन् त्यहाँ भव्य शीतलमा खाना खान दाइतिर।
ए ल हजुर हजुर एकदम राम्रो रहेछ त्यो ठाउँ पनि। अहिले त्यहाँको भिडियो खिच्नु पर्ला है त।
हो, हुन्छ।
ल धन्यवाद।
बाबु उता जा, उता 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 बस, उता। ए अपरेसन गरे उता।
अपरेसन मामा अपरेसन गर्नुभयो मामाले?
अलिकति हालिदिनु भाइ, भइहाल्छ। ल यता आयो,
यो अर्ग्यानिक
पहिलोचोटि यस्तो गर्दैछु कि मैले त, हेर्नु न है,
मुठिया यता पल्ट्यो,
यो पहिलोचोटि हो हामीले नि यसरी गरेको।
पहिलोचोटि त्यही हुने त नि बेसार
मुठिया यता पल्ट्यो है।
अहिले आउँदैन
थोरै थोरै सर धेरै
होइन, धेरै नहाल्नु, अलि भएन यो मैले
त्यस्तो त्यस्तो लम्बा छैन सर।
यतातिर पुगेन है ढाडमा, ढाडमा।
पछाडि ढाडतिर। हजुर हजुर
मध्यान्तरै भयो नि।
मलाई हेर्नु न, मलाई त घमौरा आएर कस्तो भयो।
ए मलाई घमरा कस्तो भयो
यो पो हुने चाहिँ कलर त यार के को चुना चाहिने है, कलर त यो पो हुने त यार।
अँ भने त्यही त लो त।
अब बिर्खेको चुनालाई डिमान्ड नगर्ने अब।
हजुर एकछिन सुक्न दिनुपर्छ
बिर्खेको चुनालाई अब डिमान्ड नगर्ने।
आजैबाट लागु,
हजुर।
अब तिमी खैनी खाँदै नेपालको चुना नल्याएर भन्ने
ए
आजैबाट लागु है यो चिजहरू, आजैबाट लागु।
अब जाँदा जाँदा पनि होइन। हजुर ठ्याक्कै बस्दो रहेछ कि, मजाले बस्दो रहेछ हेर्नु मासुमा पनि।
म सफा गर्छु।
पूर्ण के झारो चाँडो। ल त्यो पानी यता हालिदिनु अब।
सुकेन हो?
सुक्यो सुक्यो ल हेर,
भयो, सुक्यो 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 सुक्यो। जति सुक्दैन सुक्दैन कि यतिदेखि त पुरा यार के सुक्यो सुक्यो भने
ल हेर भने जस्तै भयो त्यो त।
हजुर
अरूले साउन बारे, हामीले चाहिँ साउनको मुख बारी।
यही त बारेको, अर्कालाई मारेर कस्तो कुरा के, अर्कालाई चरित्र हत्या गऱ्यो आफू खाने हो नि त, आफू बाँध्नु त परेन।
यही बारेको हामीले नि।
मैले भने नि अरूले साउन बार्दाखेरि नबार्दाखेरि पो धेरै हुन्थेन,
माटो नै कुरा भगाउनु पर्छ है खरानी त।
त्यही त हो नि भगवान् मेन दिक्कत।
यो साउन बार्दाखेरि झन् धेरै भयो त आज मान्छे।
हुन त खरै नि त, दबाई हो बुढा हो, थोरै खाने भने त कुरा बुझ्छौ भने तपाईँहरूले।
दबाई हो क्या, बुझिन्छ सर, बुझ्नु त। ल पल्टाइदिनु तान्नु तल।
खरानी पनि अनि यो पनि राम्रो हो।
होइन, यतातिर छ नि मिच्नु।
असाध्यै राम्रो हुँदो रहेछ त, ल हेर्नु त।
यो हाम्रो लोकल सुँगुर हो नि फेरि, लोकल।
हजुर
सुँगुर हाम्रो बनेलको उस हो, बनेलको पुत्र, बनेलको पुत्र हौँ। आज मगर समाजले खाने हो।
मामा होइन, यो आमा, यसको आमा चाहिँ मगर हो,
अँ
हजुर
बाउ चाहिँ के हो?
बाहुन हो नागसुची, त्यो भएर त्यसरी मिलाएर खाएको हामीले।
खान्छ नि बाहुनले होइन, फेरि पनि बाहुन कहाँ उठाउन सकिन्छ?
बनेल त खान्छ,
चिप्लिन्छ त।
चिप्लो हुन्छ साला।
मैले कसो गर्थेँ पुनः सरले त्यस्तै गरौँ न,
छिराएको
हुने हो।
हुन मैले पनि
होइन, यो सानो छ, सकिन्छ।
कान पनि त कहाँ छ र भनेको बिरालो यता कान्छ।
ए मेरो साला, ओ साला यहाँ आँखा चिम्ले यता हो। ए साला यता आउनु, क्याप्टेनहरू कहाँ लुक्छ कि यार? बोला न साला माइलालाई, माइलालाई बोला। ए माइला भएन यार, एउटामा देखाउने कुरा होइन, त्यो कुरा होइन।
मेरो त्यो अस्तिको कता हरा।
साउन बार्नेले मजाले हेर्छ।
पानी चाहिन्छ।
हजुरकै होला नि त्यो।
होइन।
यो उसको होला, लालेको।
मेरो छ हड्डी हाल्नु त हुनु त नि हाल्छ।
म त यो हड्डी नहाल्नु भनेर यहाँ सुनेको कि। हड्डी त फेरि घुमाइदियो भने त्यो मैलाहरू तल जम्छ कि, अनि माथि पानी पानी झर्ने हो। अनि मैले यो पानी कति हो भने दुईवटा बोरोसिल ग्लासमा।
अब शनिबार चलाएको चल्यो, उता मुखतिर पनि चला होला। लुगा
यो बिटिसी धाराहरू छ।
होइन।
उतातिर मात्रै हो।
हजुर, माथि माथि राम्रो माथि।
तेल त्यो बनाउँछ, त्यो तेल अलिकति हाल्नुपर्छ।
कानखुर। ए भुटुवालाई रेडी टपरीमा बसेर टक्क भुटुवा। हो राम्रो यो भव्य।
पाउने भएछ त।
महिनै नपुगिसम्म पाथ्यो मरेको।
ए कति ठुलो भएछ अन्त डनले निकै चलाएको थियो यसलाई।
अन्त मोटा होला नि त। त्यो बजारको उसमा भन्दा हेरी अलिकति यत्तिकै।
यत्तिकोमा हो भने त्यो त हावा पनि आउने, स्वस्थ होइन, तपाईँको धुलो धुवाबाट पनि टाढा। हाम्रो कानखुरलाई होइन त मामा टाउकोलाई ल ल हेर्नुहोस् है ल, खोइ हामी त खान्छौँ के अरे, अब नआउने साथीहरूलाई होइन देखाउनु त पऱ्यो नि।
हो नि।
के यहाँ छ होइन एक भट्टु दुइटाको हो यो खाने। अब के अन्त साथीहरू नआएपछि होइन, निम्तो त गरिया हो सबैजनालाई।
नआएपछि हो नि।
ल
यो हामीले अब खुन पकाउनको लागि तयारी गर्दैछौँ।
हजुर।
अब यो बोसोबाट पुरा ओइल व्हाइट निकालेर
हजुर अनि त्यसपछि
यसमा चाहिँ खुन पकाउने आधामा, आधामा मासु पकाउने।
हजुर। ए हजुर।
किनभने यो बोसो हामीले खान सकिँदैन। यसैमा खुन पकाउनु पर्छ।
अनि त्यही बोसोमा आधामा फेरि मासु पकाउने हो नि त टाउको।
त्यसपछि टाउको मासु पकाउने, यसलाई खराएर ट्याक्क खाना हुने तरिकाले निकाल्ने बोसो पनि।
हजुर मान्छे काम गर्ने मान्छे थोरै, यो धेरै भयो जस्तो लाग्यो मामा।
मान्छे खै साथी आउनु।
ल साथी अब अझै नि टाइम छ हिँड्यो भने होइन।
अझै नि टाइम छ हिँड्यो भने बल्ल 2 बजे।
बल्ल 2 बजे।
ल ठाउँ पत्ता लागेन भने गुगलमा सर्च गर्नु।
ल, के अरे ठाउँको नाम?
यो चनौटे।
चनौटे। हजुर।
ल्याउनु सर, हालिदिनु।
मामा यो खानै मिल्ने भइसक्यो त।
खाना हो, यो खाना हुन्छ रेडी।
हजुर।
खानाको लागि तयार छ।
फ्याट सब गयो होइन।
फ्याट सब निक्लिसक्यो तल।
हजुर।
एकदम ड्राई हो यो अब।
अँ।
यो चाहिँ नि
यो रगत यसरी भुट्नुपर्छ क्या तेलमा।
हजुर।
मजाले भुटेपछि कर्र हुन्छ।
हजुर।
कर्र भएपछि पाक्छ। अनि पाकेर अनि बल्ल फेरि त्यो तेल हालेर आन्द्रा फ्राई गर्ने फेरि।
फेरि पछि आन्द्रा फ्राई गर्ने।
फेरि आन्द्रा फ्राई गर्ने। आन्द्राको बास मेटिसकेपछि अनि बल्ल सबै कुरो हालेर।
बल्ल हजुर। ल के जाँड?
जाँड है।
हाङ हाङ होइन त।
हान।
मगर कुरा
हामी त मगर कुरा महाले आउँदैन कति पनि। हजुर।
मगर कुरा फेरि हान भन्दाखेरि ठोक्दैन टाउको।
हजुर, आउँदैन। हजुर। हजुर बोजू, हजुर, हुन्छ बोजू, ल। ल है बाजु, ल सुरु गरेँ ल। आहा, गर्मीमा त।
तिमीहरू यहाँ गेचेर गिटी नगर, एकै ठाउँमा बस्छ।
के खाएको तिमीले?
चाउचाउ।
चाउचाउ खाएको?
त्यसमा त भनिहालेँ नि।
यो चाहिँ हाम्रो ढक तुलो, अझै पनि ढक तराजु यस्तो युज गर्छौँ हामीले। यो एक धार्नीको, एक धार्नी भनेको 2.5 केजीको एक धार्नी। होइन, म एउटा मात्रै टिएल। नुन अलिअलि माथि छर्नुपर्छ। नुन छर्किदिनुपर्छ माथिबाट अलिअलि है। नुन छर्किनु बाबा।
यो तुलो जोख्ने।
कार्की साहब काम गर्छु भनिरहेको थियो, बिचरा। काम गर्नु पाएन।
ल। ए,
त्यहाँ मासु छ, त्यहाँ त्यत्रो मासु छ।
यो?
यहाँ पनि छ कि एउटा चौटा।
एउटै हो।
दुईटा भाग चाहिँ फोड्नुपर्छ।
यो जोख्दाखेरि यो दुईटाहरू बराबर गरेर जोख्नु।
ए, धेरै भयो।
ओहो, कहाँबाट आयो अब?
ल, हटिदिनु न।
भुटो पाक्यो किन भाइ?
भुटो।
होइन, दाउरा त यताको हाल्ने सर, त्यो त हुन्न।
ए मामा, रेडी भएन तपाईँको भुटुवा?
ए, एकदम तयारी अवस्थामा अब। अबको 10 मिनटमा रेडी।
ए।
10 मिनटमा तयारी हुँदैछ। साथीहरूलाई पोर्क मनपर्छ भने सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु होला। हामीले जस्तो
फुलपातीको दिनमा।
सबै कुरो भएन, अब टमाटर हाल्नु बाँकी छ, टमाटर र अदुवा लसुन।
बाबु फेरि लामो सिधा देखेपछि यो त पलासतिर चामल होइन भन्ने।
हाम्रो बाबाले त्यही भन्नुहुन्थ्यो। प्लास्टिकको चामल खानु।
हामी यहाँ आएको होइन यहाँ। ल, अलमोस्ट रेडी भयो नि त मामा अब? अब ल, तयार।
तयार। अब
खानालाई तयार भयो होइन अब?
मिलिजुली बसेर।
हजुर। ल, यो अब उता कानखुर रेडी भइसक्यो, यता जाँड मिठो रहेछ, अघि नै खाएको हामीले त। ल, अब भाग लाउनु रेडी हो नि त कानखुर। ल। ल, एउटा भिडियो है ल, सबैजनाले यता ल, कस्तो भयो मामा? ल ल बाजु, ल सबै ल सुरु गर्नुभयो ल, कस्तो भयो आज?
चोकटैदेखि हजुरले काटेको, मैले काटेको।
हजुर। कानखुर काट्ने त हामी है।
रसियाली हान।
यति खान, यति थोरै लगाइदिन्छु।
खाँदैन भने।
खान्न। त्यही राखिदियो, अहिले उहाँ गएर खाने।
हस्, हुन्छ।
हुन्छ?
हुन्छ, राख्नु।
खाना खान्छ?
अब पातलो हुनुपर्छ भन्नु सक्दैन हामीभन्दा अब ठुलो बडा मान्छे यत्रो यत्रो हड्डी छन्। अब हाम्रो सानो हुनुपर्छ भन्नु मिलेन। तपाईँहरू हड्डी ठुलो छ, हामी जस्तो हड्डी सानो भएको मान्छेले सानो लुक्रुक्क हुन्छ। रागेको जस्तो बर पाएका, हामी त बोका जस्तो। गाइकिन टाइम लाग्छ कि गाइहाल्नु।
त्यति जान।
यो ठुलो खान्छ खाएको
आज।
घरमा
मिठो रहेछ जाँड पनि।
उक्लिने मान्छेलाई हामी पताइहाल्छ नि
उहाँहरू सबै उसको भ्रमण हो, भगवान्को भ्रमणमा हो क्या उहाँहरू बिजी छ। ए साउनभरि नबोलाउने रे। साँच्चै त हो।
हो।
ल।
सबैलाई हो के साहब?
दम त छैन।
सबैलाई, सबैलाई, अन्तिम हो, अन्तिम हो।
पछाडि बस्ने मान्छे नि किन डरा हो भने? पछाडि बस्ने मान्छे नि ऊ हाम्रो क्याप्टेन साहब।
यो जाँड मलाई दुईपल्ट लागेको।
ए क्याप्टेन साहब।
ल हेर्न, ल हेर यस्तो।
आफू त ड्राइभर पऱ्यो, नत्र भने जति नि खाइदिने।
यो जाँड खासी चिनेको हो।
होइन, अहिले म त्यहाँ बोलाउनु खोजेको थिएँ। यो ऊ त फाट्ट भागिहाल्यो। कुखुरा तोड्दै जाँदाखेरि ऊ साउरमा बस्दाखेरि।
अङ्कल, हजुर, हुन्छ ल, हस्, हुन्छ ल।
तल क्याम्पमा हो।
हेलो गाइस, आज रमाइलो भयो यहाँ, यस्तै भयो होइन, एकदम रमाइलो भयो सबैजना। अब फिनिस भयो, अब जाने तर्फमा छौँ है हामी सबैजना। सब झोला बोकेर रेडी भइसक्यो, अब मासुहरू झोला रेडी भइसक्यो। ल हुन्छ ल मामा, अङ्कल, आन्टी सबैजना ल। हुन्छ, हुन्छ। ओहो, आज त रमाइलो पो भयो त।
नानी बस्नु है।
ल मामा। ओहो। लोकल भव्य। हजुर, त्यही भव्यले भाइरल गरे हो। हो, हुन पनि राम्रो रहेछ ठाउँ। के गरेको बाबु तिमीहरू? के खेलेको त्यो? के हो? हँ, त्यो के हो? ल जरा ल। यहाँ पानी मिठो ल्याएर सबै यहीँ ल्याएर राख्ने रहेछ।
खाली आँखा यत्रो यत्रो गाडी राख्ने। यत्रो करोड करोड गाडी हालेर सबभन्दा त हाम्रो व्यापारै ठिक हो क्या। हो, खाली खाली आयो यत्रो यत्रो गाडी। होइन, खाली भएको होइन, ऊ फेरि मान्छे छ क्या।
ल है ल, thank you, bye bye. ल ल ल ल ल ल ल ल, पुग्छ ल सबैजनालाई। हजुर, हामी कहाँ गएर आएको?
ल लालो, हामी आज सटरडे मनाएर आएको। सटरडे, शनिबार।
शनिबार मानेर।
हजुर हो, सटरडे। हामी चाहिँ शनिबार, मामा चाहिँ सटरडे। ल। By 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 by.
साहब, सब मिल्छ मिल्दैन?